आज हामी हेर्छौँ के त इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटी। यो एकदम इम्पोर्टेन्ट छ है। इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभीटी किन इम्पोर्टेन्ट छ भने यो पिरियडिक टेबलमा इलेक्ट्रोपोजिटिभिटी इलेक्ट्रोनेगेटिभीटी काम के भने पिरियडिक टेबलमा ग्रुप वाइज जाँदाखेरि लेफ्ट ग्रुप वाइज जाँदाखेरि तपाईको टपमा मेटल्सहरू राम्रो हुन्छन् कि बटममा हुन्छन्, कतातिर मेटल्सहरू राम्रो मेटल्सहरू हुन्छ त्यो कुरो हुन्छ। भनेको मेटलको क्यारेक्टरिस्टिक्सको बारेमा हामी स्टडी गर्न सक्छौँ ग्रुप वाइज। त्यसै गरी पिरियड वाइज गर्दाखेरि नन मेटलहरू कतातिर राखेका छन्, लेफ्टमा कि राइटमा, मेटल्सहरू कस्ता छन्, के छ कस्तो छ, लेफ्टबाट राइटमा जाँदाखेरि मेटालिक क्यारेक्टरिस्टिक्स के हुन्छ, भनेको मेटलको गुणमा के फरक पर्छ, कस्तो हुन्छ। पिरियड वाइज र ग्रुप वाइज हामीले मेटालिक क्यारेक्टरिस्टिक्स बुझ्न सक्छौँ, मजाले बुझ्न सक्छौँ। अब त्यसो भए इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभीटी हो के, यो कुरो पहिला बुझ्नु पर्यो। इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभीटी भनेको के हो भने कुरो बुझ्नुहोस् यहाँ। जस्तै हामीलाई थाहा छ कि एउटा एटमको भित्र न्युक्लियस हुन्छ, एटमभित्र के हुन्छ, न्युक्लियस हुन्छ, जसमा पी र एन हुन्छ र यसको बाहिरपट्टि अर्बिट हुन्छ, जसलाई हामी बाटो भन्छौँ, त्यसलाई जसमा इलेक्ट्रोन मुभ गरिराखेको हुन्छ, इलेक्ट्रोन रिभल्भ गरिराखेको हुन्छ, त्यो इलेक्ट्रोन रिभल्भ गर्ने बाटोलाई अर्बिट भन्छौँ, यो सेल भन्छौँ। ठिक छ, ओके, ठिकै छ। त्यसो भए न्युक्लियसभित्र के हुने हो, प्रोटोन हुने हो। अब न्युक्लियसभित्र प्रोटोन छ, ठिक छ, बाहिरतिर इलेक्ट्रोन घुमिराखेको छ, सबै सेलमा इलेक्ट्रोन्सहरू छ जुन घुमिराखेको छ यो न्युक्लियसको वरिपरि। अब यो किन रिभल्भ गरिराखेको छ भने यो न्युक्लियस र इलेक्ट्रोन बीच फोर्स लागिरहेछ, एट्र्याक्सन फोर्स। किनभने इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज, न्युक्लियसमा प्रोटोन छ, न्युक्लियसमा प्रोटोन हुने भएकोले प्रोटोन पोजिटिभ चार्ज छ। यहाँ त अब धेरै कुरोहरू छ, पिएन बीच लाग्छ, त्यो कुरो हामीलाई जान्नु छैन। सिम्पल कुरो के बुझ्नु छ भने यहाँ नत्र भने पिएन बीच फोर्स लाग्छ, पिपी बीच फोर्स लाग्छ, एनएन बीच लाग्छ, त्यो डिटेल्स त पछि पढ्छौँ, त्यो काम छैन अहिले। हामीले एउटा कुरा के बुझौँ भने यो भित्र पोजिटिभ चार्ज छ, न्युक्लियसभित्र पोजिटिभ चार्ज र बाहिर सेलमा जुन इलेक्ट्रोन रिभल्भ गरिरहेको छ त्योसँग नेगेटिभ चार्ज छ। पोजिटिभ र नेगेटिभ चार्ज भित्र के हुन्छ, एट्र्याक्सन। पोजिटिभ र नेगेटिभ चार्ज बीच के लाग्छ, एट्र्याक्सन, फोर्स अफ एट्र्याक्सन लाग्छ। अब फोर्स अफ एट्र्याक्सन लाग्ने भएकोले यहाँ के हुन्छ, इलेक्ट्रोन घुमिराखेको छ, त्यो कुरो बुझ्छौँ। ओके, ठिकै छ। त्यसो भए अब यहाँ के छ भने यो इलेक्ट्रोन जुन घुमिराखेको छ त्यसलाई निकाल्न सकिन्छ कि सकिँदैन, त्यहाँबाट किक आउट गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। यो इलेक्ट्रोन जुन गरिराखेको छ यसलाई प्रोपर इनर्जी दियो भने इलेक्ट्रोनलाई बाहिर हामीले फाल्न सक्छौँ, ठिक छ। र एटमहरूले बन्ड बनाउँदा पनि सेयरिङ गर्छ, त्यसपछि कुनै कुनै एटमले लिन्छ, कसैले दिन्छ। अब मान्नुहोस् यहाँ एउटा तपाईँलाई मैले इक्जाम्पल दिएँ, जस्तै सोडियमको र क्लोरिनको एउटा इक्जाम्पल लिउँ है त। सोडियमको र क्लोरिन ल्याएको छु मैले, सोडियम ल्याएको छु र क्लोरिन ल्याएको छु। हेर्नुहोस् त, यो न्युक्लियस, ठिक छ, न्युक्लियसभित्र यहाँ पनि पी र एन छ, यहाँ पनि पी र एन छ, ठिक छ, ओके, नो प्रब्लम। अब फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन, त्यसपछि एट एटबाट हुन्छ भने हेर्नुहोस् यो 2, अनि त्यसपछि सेकेन्ड सेलमा 2 2 2 2 भनेको 8वटा र 8 र 2 10 भइदियो, बाँकी एउटा रह्यो, किनभने सोडियमको नम्बर एटमिक नम्बर कति, 11। अब यहाँ 10 यहाँ सेकेन्ड भइसकेपछि थर्ड सेलमा गएर कति, एउटा भनेको 11 यहाँ भइसक्यो। त्यसै गरी क्लोरिनको हेर्नु भने 17, 17मा जाने भने पहिलो सेलमा दुईटा 2वटा, त्यसपछि सेकेन्ड सेलमा तपाईँको 8वटा र थर्ड सेलमा कति भइदियो, बाँकी 7वटा रह्यो, भनेको 2 2 2 6 अनि 1 7। यहाँ हेर्नुहोस् यसको भ्यालेन्स इलेक्ट्रोन कति, भ्यालेन्स सेल भन अथवा भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई हामीले के भन्छ, भ्यालेन्स इलेक्ट्रोन यहाँ कति छ, 7 छ। यहाँ भ्यालेन्स इलेक्ट्रोन कति छ, भिई लेखिदिएँ सर्ट फर्ममा, यसलाई पनि भिई लेखिदिन्छु। ल सुन्नुहोस्, यो भिई यहाँ कति छ, 7 र यहाँ भिई कति छ, 1, भ्यालेन्स इलेक्ट्रोन यहाँ। अब कसले लिन्छ र कसले दिन्छ? जसको भ्यालेन्स सेल भनेको आउटर मोस्ट अर्बिटमा जति थोरै इलेक्ट्रोन छ त्यसले के गरिदिन्छ, फालिदिन्छ, दिइदिन्छ अरूलाई।
र जसको धेरै छ त्यसले के गर्छ? लिन्छ। किनभने यसलाई 8वटा पुर्याउनु छ। अब यसलाई 8वटा पुर्याउनको लागि, 8वटा पुर्याउनको लागि बाहिरबाट के गर्नुपर्छ? 7वटा लिनुपर्ने हुन्छ। अब 7वटा लिन त गाह्रो भयो नि त, 7वटा लिन गाह्रो भयो, त्यही भएर के गर्छ? लिनुको ठाउँमा यसले के गरिदिन्छ? यसले फालिदिन्छ। अब आफ्नो एउटा जुन आउटर मोस्ट अर्बिटमा जुन इलेक्ट्रोन छ त्यसलाई के गरिदिन्छ? फालिदिन्छ। र यो फालिसकेपछि, दिइसकेपछि, डोनेट गरिसकेपछि त्यसैलाई भन्छ हामी इलेक्ट्रोपोजिटिभिटी। दिनु, केही दिनु, आफू डोनेट गरिदिनु भनेको पोजिटिभ कुरो हो र लिनु, ऋण लिनु अथवा जेसुकै लिनु भनेको नेगेटिभ कुरो हो। त्यसै गरी बुझ्दा हुन्छ इलेक्ट्रोपोजिटिभ भनेको इलेक्ट्रोन दिनु, डोनेट गर्नु र इलेक्ट्रोनेगेटिभिटी भनेको लिनु। त्यति कुरो बुझ्दा हामीले यसको डेफिनेसनहरू हामी मजाले बुझिहाल्छौँ। त्यही कुरो लेखिएको छ। बाँकी कुरो मैले अब पिरियड वाइज जाँदाखेरि के फरक पर्छ र ग्रुप वाइज जाँदाखेरि के फरक पर्छ त्यो कुरो मैले गर्छु। पहिला यो डेफिनेसनतिर हेरिहालौँ। The property of an element to lose its valence electrons, के त? भ्यालेन्स इलेक्ट्रोनलाई लुज गर्नु हैन। To the property of an electron to lose its valence electrons and form positive ions. Electron त दियो, इलेक्ट्रोन दिइसकेपछि पोजिटिभ आयन बनाउँछ, जसलाई हामी के भन्छ? कटायन्स भन्छ। जसलाई के भन्छ? Cations, CATIONS, cations is called electropositivity. ठिक छ। गुमाउनु, गुमाइसकेपछि के हुन्छ? पोजिटिभ आयन बन्छ र पोजिटिभ आयन बनिसकेपछि जस्तै एनए छ अनि एउटा गुमाइसकेपछि यहाँ एनए प्लस भइहाल्छ, यसैलाई पोजिटिभ आयन भन्छ र यसैलाई हामी के भन्छ? इलेक्ट्रोपोजिटिभिटी। ठिक छ। यसको फेरि यहाँ नेपालीमा हेर्नुहुन्छ भने तत्त्वहरूको भ्यालेन्स सेलबाट इलेक्ट्रोन छोडेर धनात्मक आयोन बनाउन सक्ने गुणलाई, त्यही प्रोपर्टी भनेको नै गुण हो, गुणलाई इलेक्ट्रोपोजिटिभिटी भनिन्छ। त्यति हो, त्यति कुरो बुझ्दा भयो। ठिक छ। भनेको सोडियम जस्तो छ भने यससँग के छ? सोडियम इलेक्ट्रोपोजिटिभिटी भयो। ठिक छ। अब अर्को कुरो गरौँ, त्यसपछि डिटेल्स कुरा गरौँ ल। त्यसो भए the property of an element to gain electrons, gain electron भनेको इलेक्ट्रोन लिनु, gain electrons in its valence cell, valence सेलमा, भ्यालेन्स सेल टु फर्म, लिएर के गर्छ? To form negative ions, anions भन्छ। नेगेटिभ आयनलाई के भन्छ? एनायन्स। लिएर के गर्छ? नेगेटिभ आयन बनाउँछ। यसले दिएर के गर्यो? पोजिटिभ आयन बनायो। ठिकै छ। भनेपछि negative ions is called electronegativity, is called electronegativity. त्यति हो कुरो बुझ्यो। सिम्पल भाषामा दिने पोजिटिभ, लिने नेगेटिभ, अनि त्यसैबाट इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटी आयो। कहाँ त इलेक्ट्रोनको लेनदेन भएको छ, त्यही भएर इलेक्ट्रो भनेको यहाँ इलेक्ट्रोन छ, पोजिटिभिटी त ठिकै छ, दिनेलाई पोजिटिभ कुरो, ठिक छ, ओके। अब त्यसै गरी तत्त्वहरूको भ्यालेन्स सेलबाट इलेक्ट्रोन प्राप्त गरेर ऋणात्मक आयोन बनाउन सक्ने गुणलाई इलेक्ट्रोनेगेटिभिटी भनिन्छ। ठिक छ। अब यहाँ यसले के गर्छ? एउटा लिन्छ अनि यो सिएलले यहाँ सिएल माइनस बनाउँछ। त्यही त हो, यो नेगेटिभ आयन हो, यसलाई एनायन्स भन्छ। त्यसैलाई त्यति बुझ्दाखेरि पुग्यो के, ठिक छ नि। हामी भन्छौँ नि, ओहो भनेको पोजिटिभ कतिखेर मान्छे हुन्छ? जतिखेर डिनोट गर्छ, कसैलाई केही दिन्छ, त्यो भनेको पोजिटिभिटी आउँछ। लिने मात्र लिइरहेछ भने त्यो नेगेटिभ लिन्छ नि त मान्छे, हो ए जहिले पनि ऋणै लिन्छ, त्यो भनेको त्यसरी बुझ्दा भयो के, व्यवहारिक कुरो लगाएर जसरी पनि वर्डबाट सम्झिने हो, त्यति सम्झ्यो भने पुग्यो। ठिक। ल, भनेको इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटी मजाले बुझ्यो। यो इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटी बुझ्यो भने भयो के। अब इलेक्ट्रोपोजिटिभिटी गुण भएकोलाई नै हामी मेटालिक क्यारेक्टरिस्टिक्स भन्छौँ। जसले जति मजाले दिन सक्छ, जति इजिली दिन सक्छ, त्यो धेरै राम्रो मेटल्स हुन्छ। र जसले धेरै लिन्छ भनेको लिने क्यापासिटी हुन्छ, मजाले लिन्छ, इजिली लिन्छ, त्यसलाई नन मेटालिक क्यारेक्टरिस्टिक्स भन्छ। भनेको मजाले लिने नन मेटल भयो, मजाले दिने मेटल भइदियो। यही इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटीको कन्सेप्टबाट नै मेटल र नन मेटलको कुरा हामी कुन मेटल राम्रो कुन नन मेटल राम्रो त्यो हामीले गर्न सक्छौँ, ठिक छ। मेटल र नन मेटलबाट आइडिया नै भइसक्छ के त इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटीबाट। ओके, ल त्यसो भए अब यो ग्रुप वाइज के हुन्छ र पिरियड वाइज के हुन्छ त्यो कुरो बुझौँ। अब यसको लागि तपाईलाई एटमिक साइज ग्रुप वाइज के हुन्छ र पिरियड वाइज के हुन्छ त्यो चाहिँ तपाईलाई थाहा हुनु पर्यो। एटमिक साइज थाहा छ भने इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभीटी बुझ्नुहुन्छ। इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभीटी बुझ्यो भने तपाईको यहाँ मेटालिक क्यारेक्टरिस्टिक र नन मेटालिक क्यारेक्टरिस्टिकबाट बुझ्न सकिन्छ कि ग्रुप वाइज ग्रुपमा जाँदाखेरि कस्तो फरक पर्छ र पिरियड वाइज जाँदाखेरि कस्तो फरक पर्छ त्यो कुरो बुझिहाल्नुहुन्छ। त्यही भएर एटमिक छुट्टै भिडियो छ, एटमिक साइजको छुट्टै भिडियो छ, त्यो भिडियो हेर्नु होला, मोस्ट इम्पोर्टेन्ट छ। ल त्यसो भए एलङ अ पिरियड, पिरियड भनेको 7वटा पिरियड छ भनेर थाहा छ र पिरियड वाइज भनेको left to right, left to right यो थाहै छ हामीलाई। ल लेफ्ट टु राइट गयो भने यहाँ के फरक परिरहेछ, इलेक्ट्रोपोजिटिभिटी इलेक्ट्रोनेगेटिभिटीमा कस्तो फरक परिरहेछ त्यो कुरो बुझ्न जरुरी छ। ओके, ल ठिकै छ, भनेको एलङ पिरियड। अब पहिला लेखिरहेको छु मैले यहाँ एटमिक साइज, हेर्नुहोस् यहाँ। अब पिरियड वाइज एटमिक साइज के भइरहेछ, लेफ्टबाट जब राइटमा जान्छ अनि एटमिक साइज घट्छ। किन घट्छ एटमिक साइज त्यो कुरो थाहा हुनु पर्यो, किनभने मैले योभन्दा पहिलाकै भिडियोमा कुरा गरेको छु। जब हामी लेफ्टबाट राइटमा जान्छौँ पिरियड वाइज, यहाँ के हुन्छ, सेलको सङ्ख्या त्यतिकै हुन्छ तर न्युक्लियस चार्ज प्रोटोन अब एटमिक नम्बर बढ्छ। एटमिक नम्बर बढेकोले त्यहाँ न्युक्लियसभित्रको जुन चार्ज छ पोजिटिभ चार्ज, न्युक्लियर चार्ज जुन भन्छौँ त्यो न्युक्लियसको चार्ज बढ्छ। त्यो न्युक्लियसको चार्ज पोजिटिभ चार्ज बढी छ। अब पोजिटिभ चार्ज बढी भएकोले त्यहाँ के देखियो त, यहाँ यानि इलेक्ट्रोन पनि एउटै सेलमा बढी थुप्रिन्छ। पोजिटिभ र नेगेटिभ चार्ज बीच चार्जहरू धेरै हुन्छ र पोजिटिभ नेगेटिभ चार्ज धेरै भएकोले त्यहाँ के हुन्छ, फोर्स अफ एट्र्याक्सन बढ्छ र फोर्स अफ एट्र्याक्सन बढी भएकोले फोर्स अफ एट्र्याक्सन बढी हुँदाखेरि त्यहाँ के भइरहेछ, साइज खुम्चिन्छ। त्यही भएर लेफ्ट टु राइट जाँदाखेरि एटमिक साइज के हुन्छ, घट्छ। एटमिक साइज योभन्दा पहिला मैले डिस्क्राइब गरिसकेको छु। ल त्यसो भए पिरियड लेफ्ट टु राइट जाँदा एटमिक साइज घट्यो। अब एटमिक साइज घट्यो भने इलेक्ट्रोन लुजिङ क्यापासिटी के हुन्छ? अब सिम्पल कुरो बुझ्नुहोस्, जति जति यहाँ यो एटमिक साइज घट्दाखेरि यहाँ इलेक्ट्रोन र यहाँ यो नेगेटिभ चार्ज पोजिटिभ चार्ज अनि यो एट्र्याक्सन भएर के भएको थियो भने यो साइज घटेको थियो। अब साइज घटेको छ भने यहाँबाट इलेक्ट्रोन निकाल्न गाह्रो हुन्छ, इलेक्ट्रोन निकाल्न धेरै इनर्जी चाहिन्छ। त्यही भएर इलेक्ट्रोन लुजिङ क्यापासिटी के छ, इलेक्ट्रोन लुजिङ क्यापासिटी त्यहाँ घट्छ कि बढ्छ? त इलेक्ट्रोन लुजिङ क्यापासिटी त्यहाँ के हुने हो, घट्ने हो। इलेक्ट्रोन लुजिङ क्यापासिटी घट्छ। ल एटमिक साइज घट्यो, इलेक्ट्रोन लुज गर्ने जुन क्यापासिटी छ, किनभने न्युक्लियसबाट जति टाढा इलेक्ट्रोन छ नि त्यति इजिली निस्किन्छ, त्यति इजिली निस्किन्छ। जति जति न्युक्लियसको नजिक हुन्छ त्यति धेरै धेरै इनर्जी लाग्छ अनि निस्किन्छ, ठिक छ, गाह्रो भएर निस्किन्छ। त्यही भएर निकाल्नु छ, निस्किने कतिखेर इलेक्ट्रोन के अरे न्युक्लियसभन्दा टाढा भएको इलेक्ट्रोन चाँडै निस्किन्छ। यति कन्सेप्ट राख्नुहोस्। के कन्सेप्ट राख्नुहोस्? न्युक्लियसभन्दा टाढा भएको इलेक्ट्रोन चाँडै निस्किन्छ, यति कन्सेप्ट राख्नुहोस्, बाँकी कुरो बुझिहाल्नुहुन्छ, ठिक छ। ल त्यसो भए एटमिक साइज घट्यो, एटमिक साइज घट्दाखेरि इलेक्ट्रोन लुजिङ क्यापासिटी घट्यो। इलेक्ट्रोन लुजिङ क्यापासिटी घट्नु भनेको इलेक्ट्रोपोजिटिभिटी भनौँ अथवा मेटालिक क्यारेक्टर भनौँ, कुरो एउटै हो। इलेक्ट्रोपोजिटिभिटी अथवा मेटालिक क्यारेक्टर अफ इलिमेन्ट यो बढ्छ कि घट्छ? यो बढ्छ कि घट्छ? हामी इलेक्ट्रोपोजिटिभिटी कति, जति इजिली गुमायो, जति इजिली नकआउट भयो भनेको निस्क्यो, जति इजिली त्यहाँबाट निस्किन्छ त्यो चाहिँ पोजिटिभ हुन्थ्यो। तर यहाँ के भइदियो, लुज गर्ने क्यापासिटी नै घट्यो, लुज गर्ने क्यापासिटी, निस्किने क्यापासिटी नै घट्यो भन्दाखेरि यहाँ इलेक्ट्रोपोजिटिभिटी के भइदियो त, घट्यो, इलेक्ट्रोपोजिटिभिटी घट्यो। एउटा यति कुरो बुझ्दा भइदियो, ठिक छ, इलेक्ट्रोपोजिटिभिटी घट्यो। ल मैले फेरि भनिदिएँ, पिरियड वाइज जाँदाखेरि के भइरहेछ, एटमिक साइज घट्यो, एटमिक साइज घट्दा इलेक्ट्रोन लुजिङ क्यापासिटी घट्यो। इलेक्ट्रोन लुजिङ क्यापासिटी गर्नु भनेको electropositivity, that means metallic character of element decrease भइदियो, घट्यो। ठिक छ, मैले पटक पटक भनिरहेको छु, मैले यसरी साइन दिनु भनेको इन्क्रिज र यसरी साइन दिनु भनेको डिक्रिज लेखिरहेको छु, त्यति कुरो बुझ्दा भयो। ल त्यसो भए अब यसैको 1 नम्बरमा त यो गऱ्यौँ, 2 नम्बरमा हेरौँ। एटमिक साइज यहाँ पिरियड वाइज छ भने यो घटिरहेछ, ल ठिक छ, एटमिक साइज घट्यो। अब electron gaining capacity, electron gaining जब लुज गर्ने क्यापासिटी घटिरहेछ भने लिने क्यापासिटी त बढिरहेछ, भनेको इलेक्ट्रोन गेनिङ क्यापासिटी के भइरहेछ, बढिरहेछ, इलेक्ट्रोन गेनिङ क्यापासिटी बढिरहेछ। र अब लिने क्यापासिटी, गेन गर्ने क्यापासिटी बढ्नु भनेको के भइदियो त, नन मेटालिक क्यारेक्टरिस्टिक हो नि त, हो नन मेटालिक क्यारेक्टरिस्टिक भनौँ अथवा इलेक्ट्रोनेगेटिभ, जति लिन्छ इजिली त्यो त नेगेटिभ कुरो हो त electronegativity of elements increases, elements increases. Simple कुरो, यो दुईटा बुझिहाल्नुभयो भने अब ग्रुप वाइज त मजाले बुझिहाल्छ। ल फेरि म पढ्दैछु, एटमिक साइज डिक्रिज भयो, एटमिक साइज डिक्रिज हुनु भनेको इलेक्ट्रोन गेनिङ क्यापासिटी इन्क्रिज भयो, इलेक्ट्रोन गेनिङ क्यापासिटी इन्क्रिज हुनु भनेको इलेक्ट्रोनेगेटिभीटी इन्क्रिज हुनु हो र यसैलाई हामी भन्छौँ नन मेटालिक क्यारेक्टरिस्टिक्स हो। भनेपछि यसको मिनिङ के भइदियो, हामी लेफ्टबाट राइटमा जाँदाखेरि मेटलको क्यारेक्टरिस्टिक्स घटिरहेछ र नन मेटलको क्यारेक्टरिस्टिक्स बढिरहेछ। भनेको लेफ्ट साइडमा, पिरियडिक टेबलको लेफ्ट साइडमा राम्रा मेटलहरू हुन्छन् र राइट साइडमा राम्रा नन मेटल्सहरू हुन्छन्। भनेको लेफ्टबाट जब राइटमा जान्छ मेटालिक क्यारेक्टरिस्टिक घट्दा घट्दै घट्दा घट्दै लास्टमा गएर के हुन्छ, सबै हराएर मेटलबाट पहिला मेटलोइड्स अनि त्यसपछि नन मेटलहरू आइहाल्छन्। त्यो कुरो चाहिँ यसले गरेको छ। भनेको लेफ्टमा हेर्ने हो भने लेफ्टतिर राम्रा मेटल्सहरू छन् र राइटतिर राम्रा नन मेटल्सहरू छन्। त्यो कुरो चाहिँ बुझ्दाखेरि एकदम सजिलो हुन्छ। ओके, ल ठिक छ, यो त भयो पिरियड वाइज हेऱ्यो। अब ग्रुप वाइज हेरौँ। अब हामीले along group top to bottom, अब माथिबाट तल आउँदा के हुन्छ त्यो कुरो गर्नु छ। माथिबाट तल आउँदाखेरि के देखिरहेछौँ, माथिबाट तल भनेको ग्रुप वाइज एनालाइसिस गर्ने हो भने ग्रुप वाइज 18वटा मोडर्न पिरियडिक टेबलमा कतिवटा 18वटा ग्रुप्सहरू छन् र टप टु बटम आउँदाखेरि के देखिरहेछ भने सेलको सङ्ख्या बढिरहेछ। सेलको सङ्ख्या बढ्नु भनेको एटमिक साइज बढ्नु हो, सेलको सङ्ख्या बढ्नु भनेको एटमिक साइज बढ्नु हो। भनेपछि यहाँ सिम्पल के देखिरहेछ भने यो टप टु बटम आउँदा सेलको सङ्ख्या बढ्छ र सेलको सङ्ख्या बढेर एटमिक साइज बढ्छ। एटमिक साइज जब बढ्छ अनि एटमिक साइज बढेकोले इलेक्ट्रोनिक लुजिङ क्यापासिटी भनेको अब साइज त बढ्यो, न्युक्लियसबाट इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन टाढा भइराखेको छ। अब टाढा भइराखेको छ भने जति टाढा छ त्यति मजाले निस्किन सक्छ। भनेको इलेक्ट्रोन लुजिङ क्यापासिटी के भइरहेछ, इलेक्ट्रोन लुजिङ क्यापासिटी बढिरहेछ। इलेक्ट्रोन लुजिङ क्यापासिटी बढ्नु भनेको जति लुज गर्ने क्यापासिटी, गुमाउने क्यापासिटी, दिने क्यापासिटी भनौँ, त्यो जति दियो त्यसलाई के भन्छ इलेक्ट्रोपोजिटिभिटी। भनेको मेटालिक क्यारेक्टर के छ, मेटालिक क्यारेक्टर अफ इलिमेन्ट भनौँ अथवा इलेक्ट्रोपोजिटिभिटी अफ इलिमेन्ट के भइदियो त यो पनि बढ्यो। मजाले लुज गरिदियो भने त्यो त इलेक्ट्रोपोजिटिभ हो नि त। ओके ठिक छ, यो कुरो चाहिँ भयो। त्यसै गरी अर्को हेरौँ, यो अर्को नम्बरमा के छ, 2 नम्बरमा यहाँ के छ, 1 नम्बरको त भयो, अब 2 नम्बरमा एटमिक साइज त बढ्यो, ठिक छ, एटमिक साइज बढ्यो। अब एटमिक साइज बढ्दाखेरि इलेक्ट्रोन्स गेनिङ क्यापासिटी साइज बढ्यो, अब लिने क्यापासिटी त घटिरहेछ, यो ठ्याक्कै यसको उल्टो भइदिन्छ, लिने क्यापासिटी घट्यो। लिने क्यापासिटी घट्नु भनेको electronegativity, non metallic characteristics of element के भइदियो त, नन मेटालिक भनेको लिने हो। अब लिने क्यापासिटी नै घट्यो भने त यहाँ नन मेटालिक क्यारेक्टरिस्टिक्स घट्नु हो, ठ्याक्क त्यसको उल्टो, माथिको उल्टो भइदियो। भनेको अब हेरिहालौँ यहाँ एटमिक साइज ग्रुप वाइज जाँदाखेरि एटमिक साइज बढ्यो, एटमिक साइज बढ्दाखेरि electron losing capacity, electron lose गर्ने क्यापासिटी बढ्यो, इलेक्ट्रोन क्यापासिटी लुज गर्ने क्यापासिटी बढिसकेपछि इलेक्ट्रोपोजिटिभिटी अफ इलिमेन्ट्स यहाँ बढ्यो भनेको मेटल भयो भन्ने कुरो भइदियो। त्यसै गरी यहाँ 2 नम्बरमा एटमिक साइज बढ्नु भनेको इलेक्ट्रोन गेनिङ क्यापासिटी, अब लुजिङ क्यापासिटी बढेछ भने गेनिङ क्यापासिटी घट्छ, गेनिङ क्यापासिटी घट्नु भनेको त्यहाँ नन मेटल क्यारेक्टरिस्टिक्स जुन छ, non metallic characteristics, इलेक्ट्रोनेगेटिभिटी of elements घट्छ। सिम्पल कुरो छ, ठिक छ। यसको मिनिङ के भइदियो? अब कसैले भन्छ टपमा राम्रा मेटल्सहरू हुन्छ कि बटममा राम्रा मेटल्सहरू हुन्छ भनेको पेरियोडिक टेबलमा हामीले के हेर्छौँ भने लेफ्टबाट तलतिर जाँदाखेरि राम्रा मेटल्सहरू छन् भनेर कुरा हामीले बुझ्दा हुन्छ। त्यही कुरो भनेको, अरू केही पनि होइन। ओके, ल अब यही नै हो इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटी। भनेपछि हामी इलेक्ट्रोपोजिटिभिटी र इलेक्ट्रोनेगेटिभिटीको कुरो पनि हामी गरिसक्यौँ, एटमिक साइजको कुरो पनि गरिसक्यौँ। एटमिक साइज नबुझिकन यो फेरि बुझ्न गाह्रो हुन्छ। ल अब नेक्स्ट भिडियोमा म अर्को कुरो लिएर आउँछु। आजको लागि यति नै राखौँ। हस्, thank you.